अनि तपाईहरुलाई थाहा छ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि हामीले शेर्पा जातिलाई सामाजिक न्याय त दियो। सामाजिक न्याय भनेको यही हो है, तपाईहरुको परम्परा, भाषा, संस्कृति, परम्परालाई जगाड गर्नको निम्ति सरकारबाट पूर्ण सहयोग अनि विभिन्न डिपार्टमेन्टमा नियुक्ति गर्ने कामहरू है हामीले गर्यौं। तपाईले हेर्नुहोस्, हिजो अस्ति डिएसपी, अन्डर सेक्रेटरी अनि एकाउन्ट अफिसरको हेर्नुहोस् त, धेरै हाम्रा शेर्पा भाइ बहिनीले मौका पाएको छ। उहाँहरू हाराहारीमा अरू जाति सँगसँगै हाराहारीमा उहाँहरू आउँदैछ। हामीले सामाजिक न्याय सँगसँगै हामीले शेर्पा जातिलाई सरकार आएपछि सामाजिक न्याय मात्र होइन, राजनीतिक न्याय पनि दिएको छ। राजनीतिक न्याय, पोलिटिकल जस्टिस पनि हामीले दियौं। राजनीतिक न्याय त्यो के हो भनेदेखि 1975 देखि तपाईले हेर्नुहोस्, 1975 देखि हाम्रो एलडीकेजी साहबले पनि सरकार चलाउनु भयो, त्यसपछि नरबहादुर भण्डारी साहबले पनि सरकार चलाउनु भयो, त्यसपछि बीबी गुरुङ साहब पनि बीचमा आउनुभयो, त्यसपछि सञ्चमान सुब्बाज्यू पनि आउनुभयो, त्यसपछि पवन चामलिङज्यू पनि आउनुभयो है, त्यसपछि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आयो। तर 2019 भन्दा अघि हो शेर्पा जातिको विधायक बन्यो, शेर्पा जाति शेर्पा कम्युनिटीबाट एमएलए बन्यो है, विधायक बन्यो, तर कहिले पनि मन्त्री बनेको थिएन, कहिले पनि मन्त्री बनेन। 1975 देखि 2019 सम्म कहिले पनि एकजना पनि मन्त्री बनेन, स्टेट मिनिस्टर पनि बनेन। तर हामीले पार्टीमा हुँदैन घोषणा गरेको थिएँ मैले दरमदिनमा गएर, तपाईले शेर्पा समुदायबाट एमएन शेर्पालाई तपाईले यहाँबाट जिताउनुहोस्, हामी खालि एमएलए मात्र होइन मन्त्री बनाउँछौँ भनेर हामीले घोषणा गरेको थियौँ। अनि सो परे 2019मा दरमदिन निर्वाचन क्षेत्रको सम्पूर्ण, खालि शेर्पा जातिले जिताएको होइन, तर समस्त दरमदिन निर्वाचन क्षेत्रको जनताहरूले, भोटरहरूले हाम्रो एमएन शेर्पाज्यूलाई विधायक बनाए। अनि विधायक बनाएपछि हामीले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले दिएको वचन हामीले पूरा गर्यौँ। उहाँले हाम्रो पहिलो कार्यकालमा हामीले हाम्रो दरमदिन निर्वाचन क्षेत्रको माननीय विधायक श्री एमएन शेर्पाज्यूलाई हामीले विद्युत विभागको मन्त्री पदमा हामीले उहाँलाई राख्यौँ। यो तपाईँहरूको शिर हो। अब कुनै पनि सरकार, जसैको सरकार आओस् न, शेर्पा कम्युनिटीबाट एउटा मन्त्री हुन्छ नत्र स्पिकर हुन्छ। अनि यसपालि हामीले हेर्नुहोस् त 2024मा पनि जिताउनु भयो उहाँले, दरमदिन निर्वाचन क्षेत्रको जनताले जिताउनु भयो। अनि जिताएपछि हामीले उहाँलाई सबैभन्दा ठुलो पद, राज्यपालदेखि है संवैधानिक पदमा आउँछ, राज्यपालदेखि मुख्यमन्त्री, मुख्यमन्त्रीदेखि तपाईँको स्पिकरको पद, स्पिकर भनेको उहाँ आउँदाखेरि हामी पनि उठ्नुपर्छ, उहाँको आफ्नै छ है। त्यसले गर्दा स्पिकरको रूपमा हामीले शेर्पा जातिको एकजना प्रतिनिधिलाई हामीले राख्यौँ भनेदेखि यो उहाँको निम्ति मात्रै होइन, खालि एमएन शेर्पाको निम्ति मात्रै होइन, यो अब इतिहास कोरेको छ अनि यो कसैले पनि मेटाउन सक्दैन। अब 2029मा जब बनिन्छ त्यति बेला कन्फर्म मन्त्री हो, हो कि होइन भन्नुहोस् त? यो त बन्यो भने यो त पक्का तपाईँहरूको कोटा हो नि, अब कोही पनि आएर मेटाउँछु भन्नु सक्दैन। हामीले हिस्ट्री क्रिएट गर्ने, इतिहास जन्माउने काम चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले गरेको छ। यसको लागि म तपाईँलाई धेरै धेरै बधाई पनि म दिन चाहन्छु।